Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, एबीसी टेलिभिजनको प्रस्तुति निर्वाचन विशेषमा स्वागत छ। म सचिता बुढाथोकी। हामी निर्वाचन विशेषमा दलहरूले आफ्ना एजेन्डाहरू लिएर आफ्नो निर्वाचन क्षेत्रमा के कसरी गइरहेका छन् भनेर सोधै खोजे गरिरहेका छौँ। आज हामी विशेष गरी जनता समाजवादी पार्टी जसपा नेपाल पनि यति बेला निर्वाचनमा होमिएको छ। निर्वाचनमा जसपा नेपाल जाँदै गर्दाखेरि जनता सामु के कस्ता एजेन्डाहरू लिएर गइरहेको छ, जसपालाई किन जिताउने, जसपाको एजेन्डा के छ र यो निर्वाचनलाई जसपाले कुन रूपमा लिएको छ। आज हामी यो निर्वाचनको औचित्यका विषयमा, राष्ट्रिय सङ्कट छ अहिले यति बेला, यो राष्ट्रिय सङ्कटलाई यो निर्वाचनले समाधान गर्छ कि या गर्दैन, यिनै सेरोफेरोमा रहेर जनता समाजवादी पार्टी जसपा नेपालका प्रभावशाली नेता हुनुहुन्छ डाक्टर सुरेन्द्र कुमार झाज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
चुनाव कतिको लागेको छ तपाईँलाई, तपाईँको पार्टीलाई?
चुनाव त हामी होमिसक्यौँ चुनावमा, किन अब मुस्किलले 28 दिन बाँकी छ, काउन्टडाउन सुरु भइसक्यो।
हजुर
त्यस हिसाबले हामी अगाडि बढेका छौँ।
हजुर
हाम्रो उम्मेदवारहरू सबैजनाले घर दैलो कार्यक्रमहरू गरिराख्नु भएको छ।
हजुर
घोषणापत्र हामी यहाँ काठमाडौँमा दुई तिनजना साथी मिलेर त्यसलाई चाहिँ अन्तिम रूप दिइराखेका छौँ। त्यो चाहिँ एक दुई दिनमा हामी सार्वजनिक पनि गर्छौँ। प्रतिबद्धता पत्र चाहिँ अस्ति हामीले जारी नै गऱ्यौँ। अहिले निर्वाचन आयोगले चाहिँ 4 गतेसम्म चाहिँ र्यालीहरू, ठुल्ठुलो सभाहरू गर्नलाई चाहिँ निषेध गरेको छ।
हजुर।
तत्पश्चात चाहिँ हामी त्यो गतिविधिमा हामी जान्छौँ। त्यसैले चुनावमै भएको छ। तर पार्टीहरूको तर्फबाट चाहिँ नि नागरिकमा जाने विषय चाहिँ लागेको छ, त्यो हाम्रो त्यो जारी छ त्यो अभियान।
पर्व सुरु भयो त्यसो भए।
तर नागरिकहरूको चाहिँ नि यसो हेर्दाखेरि एउटा नैराश्यता, एउटा चाहिँ नि तपाईँको कन्फ्युजन र त्यसपछि अझै पनि आम चासो चाहिँ के छ भने काठमाडौँमा आएँ, त्यहाँ साथीहरूले भेट्दाखेरि डाक्टर साहब चुनाव त हुन्छ भनेर सोध्नुहुन्छ। अनि किन नहुनु, यत्रो नोमिनेसन भइसक्यो, सबै थोक भइसक्यो, चुनाव चाहिँ हुनुपर्छ, किन नहुनु भनेर भन्दाखेरि त अब सम्मान्य प्रधानमन्त्रीजीले नै अब कहिलेकाहीँ चाहिँ नि दोहोरो अर्थ आउने किसिमको, जस्तै हिमपात भयो भने चाहिँ नि दुई चरणमा चुनाव हुनसक्छ, हिमाली क्षेत्रहरूमा पछि गरौँला, त्यो चिजहरू चाहिँ भन्दाखेरि अलिकति कन्फ्युजन हुने।
ए
किन भन्दाखेरि 84मा हुनुपर्ने निर्वाचन हामीले 82मा गर्नु परिराखेको छ। त्यसपछि यो दलीय सरकार होइन, यो प्राविधिक रूपले चाहिँ सरकार चाहिँ गठन भएको छ र सरकारको प्रधानमन्त्रीजीले चाहिँ त्यसरी भनिदिँदाखेरि अझ मान्छेमा चाहिँ अलिक कन्फ्युजन जस्तो र एउटा भय त्रासको वातावरण पनि छ।
हजुर
त्यस कारणले नागरिकको सहभागिता, नागरिकको उत्साह, नागरिकको चाहिँ नि त्यो सक्रियता
हजुर, सकारात्मकता।
जति हुनुपर्ने हो त्यति छैन।
हजुर
किन म काठमाडौँमा छु, काठमाडौँमा काम विशेषले पनि यसो पार्टी कार्यालय जाने साथीभाइलाई भेटघाट, तपाईँहरू जस्तै मिडियाको साथीहरूलाई पनि भेटघाट गर्दाखेरि काठमाडौँमै पनि मैले काहीँ देखिनँ चाहिँ त्यो घर दैलो पनि अथवा उम्मेदवारहरूको चाहिँ भेटघाट अथवा चिया कार्यक्रमहरू त्यस्तो मैले काहीँ देखिनँ, सुस्त नै छ।
हजुर, सुस्त नै छ है।
त्यसैले हेर्दाखेरि मलाई के लाग्छ भने नागरिक विशेषको चाहिँ नि सहभागिता अझै भइसकेको छैन।
यो निर्वाचनको औचित्य छ, यो के को लागि निर्वाचन हुँदैछ?
अनि यस्तो छ, अब लोकतान्त्रिक प्रक्रियामा हामीले विश्वास गरिसकेपछि एउटा विषम र विशेष परिस्थिति सिर्जना गराइयो भन्छु म।
हजुर
यो प्राकृतिक थिएन। जेनजी मुभमेन्ट, जेनजीको चाहिँ नि त्यो 23 गतेको लागि चाहिँ मैले मुभमेन्ट भन्छु, 24 गतेको लागि चाहिँ विध्वंस भन्छु।
हजुर
त्यो चाहिँ प्रायोजित थियो र यो प्राकृतिक थिएन। त्यस कारणले प्रायोजित र प्राकृतिक नभएको कारणले गर्दाखेरि 84मा हुनुपर्ने चुनाव चाहिँ हामी 82मा जान बाध्य भएका छौँ।
हजुर
र चुनाव चाहिँ नि चुनावमा जाँदाखेरि अब जुन यहाँले औचित्य भन्नुभयो, जननिर्वाचित सोभरेन संसद चाहिँ नि विघटन भइसक्यो, संविधान चाहिँ अर्धमृत अवस्थामा छ। सामान्य राष्ट्रपतिजीकै शब्द चाहिँ सापट्टि लिने हो भने जुक्ति लगाएर चाहिँ नि उहाँले यो घोषणा गर्नुभयो भनेर भन्नुभयो। मन्त्री परिषद गठन हुँदाखेरि चाहिँ चुनाव गर्नुपर्ने र चाहिँ इन्ट्रेस्ट अफ कन्फ्लिक्ट नहोस् भनेर चाहिँ यो मन्त्री परिषदमा भएका साथीहरू चाहिँ निर्वाचन गराउने हो, निर्वाचनमा सहभागी हुने होइन, उम्मेदवारी दिने होइन, दल खोल्ने होइन भनेर चाहिँ भन्दै गर्दाखेरि आधा दर्जन मन्त्रीहरू भागे त्यहाँबाट, अहिले पार्टी पनि खोले होइन, राजीनामा दिए, पार्टी पनि खोल्दैछन्, उम्मेदवार भए माला लगाउँदै हिँडेका छन्।
हजुर हजुर राजीनामा दिए। हजुर। ओ
ती मान्छेहरूको त्यो निकृष्टता देख्दाखेरि चाहिँ नागरिकले तिनलाई चाहिँ अनुमोदन गर्नु हुँदैन भन्छु म चाहिँ।
ए
किन तिनलाई त थाहा थियो त मैले चाहिँ नि यो विशेष परिस्थितिको क्याबिनेटमा चाहिँ म जाँदैछु र मेरो विशेष काम हुन्छ, म चाहिँ नि त्यो इन्ट्रेस्ट अफ कन्फ्लिक्ट हुनु हुँदैन, मेरो भेस्टेड इन्ट्रेस्ट हुनु हुँदैन।
ओ
त्यसको बावजुद पनि उहाँहरूले जुन ढङ्गले चाहिँ नि त्यो गर्नुभयो त्यो चाहिँ नि अपराधै हो भन्छु म।
ए त्यसले पनि गलत साबित गर्यो होइन, जनतामा कन्फ्युज भयो।
त्यस कारणले त मैले गलत जनतामा सन्देश चाहिँ गलत गइराखेको छ होइन। यसो हेर्दाखेरि त के भयो भने यिनीहरू चाहिँ त्यहाँ किन आयो भन्दाखेरि यिनीहरूकै लक्ष्य रहेछ त यो संसद विघटन गराउने, त्यो चुनाव चाहिँ नि 84मा हुनेलाई 82मा गराउने, यिनीहरू नै त्यो लाइनमा रहेछ भन्ने कुरो चाहिँ देखियो। त्यस कारणले यो अपराध हो, यो अपराधीहरूलाई चाहिँ नागरिकले अनुमोदन गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र चुनावको औचित्य चाहिँ किन छ भन्दाखेरि
त्यो त दलहरूले पुष्टि गर्नु पर्यो नि त। फेरि तपाईँका दल छ नि, जति पनि दलले त निर्वाचन हुन्छ, निर्वाचनको परिणामबाट पुष्टि गर्नु पर्यो के।
मैले त्यसैमा भन्दैछु कि चुनाव चाहिँ नि हामी कुनै जुनसुकै बहानामा चुनाव चाहिँ नि पछाडि सार्नु हुँदैन, चुनाव रोक्नु हुँदैन, चुनाव चाहिँ नि फागुन 21 गते नै हुनुपर्छ।
हजुर
किन भन्दाखेरि निर्वाचन चाहिँ हामीले घोषित मितिमा गर्न सकेनौँ भने मुलुक चाहिँ असफल राष्ट्रमा चाहिँ दर्ज हुन्छ र मुलुक चाहिँ द्वन्द्वमा जान्छ र त्यो दीर्घकालीन द्वन्द्व हुन्छ, समाजमा चाहिँ नि तपाईँको फाटो आउँछ र नेपालीहरू बिचमा चाहिँ नि तपाईँको यति द्वन्द्व बढ्छ कि यसले चाहिँ नि तपाईँको बाहिरी शक्तिहरूलाई चाहिँ हाम्रो देशमा चलखेल गर्ने मौका चाहिँ खुल्लम खुल्ला हुन्छ। अहिले पनि चलखेल त भइ नै राखेको छ, अलिकति बिहाइन्ड the net भइराखेको छ र यो निर्वाचन हामीले समयमा चाहिँ सकेनौँ भने त्यसपछिको चलखेल चाहिँ मलाई के लाग्छ भने खुल्लम खुल्ला हुने स्थिति आउँछ।
हजुर
त्यसैले तपाईँ हामी सबैजना नेपाल र नेपाली आमाको सन्तान, नेपालले मनमा सञ्जीवनी बुटी दियौँ, त्यसलाई चाहिँ फेरि जीवित गरौँ, त्यसलाई फेरि सक्रिय गरौँ र जननिर्वाचित एउटा संसद चाहिँ हामीले खडा गरौँ र त्यहाँ चाहिँ बहसहरूलाई केन्द्रित गरौँ र त्यसपछि मिलेका कुराहरूलाई चाहिँ अगाडि लिएर जाने, नमिलेका विषयहरूमा चाहिँ बहस छलफल गरेर त्यसलाई चाहिँ एउटा सहमतिमा अगाडि बढाउँ र नेपाल चाहिँ योभन्दा पछाडि जानु हुँदैन, नेपाल चाहिँ प्रतिगमनतिर जानु हुँदैन, नेपाल असफलतातिर जानु हुँदैन। त्यसैले नयाँ पुस्ता को साथीहरूको चाहिँ जिम्मेवारी पनि हो कि हामी कति गम्भीर भएर अगाडि बढ्छौँ। त्यसैले यहाँहरू जस्तो सञ्चार जगतका साथीहरू, बुद्धिजीवीहरू, नागरिक समाज, तपाईँको चाहिँ उद्यमी, राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरू सबै हामी चाहिँ के के विषयमा चाहिँ एकमत हुनुपर्छ भने संयमता अपनाउँ, भाइलेन्सलाई चाहिँ हामीले तिरस्कार गरौँ, आफू चाहिँ भाइलेन्समा चाहिँ सहभागी नबनौँ, अरूले गरेको भाइलेन्सलाई चाहिँ रोकथाम गरौँ र लोकतान्त्रिक प्रक्रियामा चाहिँ चुनाव हुन्छ भन्ने कुराले स्वीकार गरौँ।
हजुर
कसैको सिट एउटा बढी आउला, कसैको केही सिट कम आउला, त्यो ठुलो विषय होइन, फेरि पनि निर्वाचन भइहाल्छ, यो अन्तिम निर्वाचन होइन।
हजुर हजुर
त्यस कारणले एउटा चाहिँ नि मलाई के लाग्छ भने यो समन्वयात्मक भूमिका र चाहिँ भाइचारामा चाहिँ कमी आउनु हुँदैन।
हो,
त्यसैले त्यस कारणले यो चुनावको चाहिँ महत्त्व छ र निर्वाचन चाहिँ के गरी हामीले गराउन सकेनौँ भने त्यो मुलुक
बिथोल्ने, भाँड्ने, बैसार गर्ने पनि त्यो चुनौती त देखिया छ नि है निर्वाचनका।
त्यो त खुल्लम खुल्ला भन्दै हिँडेको छ।
अँ अँ
फेरि त्यो जसको चाहिँ तपाईँको केही आधार छैन, टपरटुइया मान्छेहरू, पित बिना पितको चाहिँ लोटाहरू, लोटा जस्ता मान्छेहरू, तिनीहरूलाई चाहिँ फेरि के छ भने कहिले सिएनसीको प्रमुखले भेट दिन्छ, कहिले प्रधानमन्त्रीले भेट दिन्छ, कहिले राष्ट्रपतिले भेट दिन्छ।
अँ
अनि ती मान्छेहरूलाई के लाग्छ भने तपाईँको ब्यालुनमा हावा भरे जस्तै यो त यो समाजै मैले थेगेको छु, देशै मैले थेगेको छु, मैले त एकचोटि हुङ्कार गरेपछि त राष्ट्रपतिले, प्रधानमन्त्रीले, आर्मी चिफले मलाई बोलाउँदो रहेछ भन्ने किसिमको चाहिँ सन्देश जाँदो रहेछ।
ओ अँ
त्यसैले उहाँहरूलाई चाहिँ नि, उहाँहरूले पनि चाहिँ के विचार गर्नुपर्छ भने उहाँहरूको संवाद, उहाँहरूको डायलग, उहाँहरूको कनेक्टिभिटी, उहाँहरूको चाहिँ भेटघाट, उहाँहरूको शिष्टाचार बहस कोसँग कस्ता व्यक्तिसँग किन हुँदैछ भन्ने कुरा चाहिँ नेपाली नागरिकले चाहिँ नि एकदम नजिकबाट निहाल्दैछ।
हजुर
त्यसैले त्यस्तो बिथोल्न खोज्ने अथवा चाहिँ नि यो गराउन नखोज्ने, मुलुकलाई असफलतातिर धकेल्ने त्यस्ता पात्रहरूले चाहिँ हामीले निस्तेजै गर्नुपर्छ। र यो फागुन 21 गतेको निर्वाचन हुने कुरामा निष्पक्ष, भयरहित र तपाईँको पारदर्शी र प्रभावकारी गर्नुपर्छ र त्यो विषयमा अथवा यो प्रक्रियामा जसले चाहिँ अप्ठ्यारा पार्छन् त्यसलाई चाहिँ बिहाइन्ड the बार। नेपाल त 2017 साल 27 साल दलित समुदाय, महिला समुदाय, मधेसी, थारू, मुस्लिम, अल्पसङ्ख्यक यिनीहरूले चाहिँ लाभ चाहिँ प्राप्त गर्नुभएको छ। त्यस कारणले र सङ्घीयताको अभ्यास भइराखेको छ। विकृतै अवस्थामा भए पनि तपाईँको सङ्घीय अभ्यासहरू चाहिँ भइराखेको छ। कानुनहरू बन्नुपर्ने बन्न सकिराखेको छैन। प्रहरी समायोजन हुनुपर्ने प्रहरी ऐन अहिलेसम्म बनेको छैन, समायोजन भएको छैन, कर्मचारी समायोजन भएको छैन, स्रोत साधन बाँडफाँडमा पनि जुन वैज्ञानिकरण हुनुपर्ने त्यो भइराखेको छैन।
हजुर
त्यस कारण यी विषयहरूलाई चाहिँ हामीले जुन उपलब्धि भयो त्यसलाई संस्थागत गरौँ, जुन बाँकी छ त्यसलाई चाहिँ अझ चाहिँ नागरिकको चाहिँ विश्वास जितेर कि यो यो काम हामीले गर्न बाँकी छ, त्यस कारणले हामीले मत दिनुहोस् भनेर भन्न खोजिराखेको छौँ।
हजुर हजुर।
र हाम्रो चाहिँ त्यो राज्य
त्यो आकर्षण छ तपाईँहरूलाई पत्याउनु भएको छ? तपाईँहरू जनतासम्म जाँदाखेरि कस्तो प्रतिक्रिया गरेका छन्?
अनि यस्तो छ नि, हामी आजै खोलेको पार्टी होइन नि। आकर्षण नभएको भए हामी वर्षौँदेखि संसदमा कसरी हुन्थ्यौँ? हामीले यति कानुनहरू कसरी बनायौँ? हामीले यो मुलुकमा चाहिँ यो नयाँ संविधान बनाउने प्रक्रियामा पनि हाम्रो ठुलो सहभागिता रह्यो।
हजुर।
हामीमा आकर्षण नभएको भए तपाईँलाई सम्झना होला कि पहिलो घोषित मितिमा संविधान सभाको निर्वाचन भएन। त्यसको कारण थियो मधेसको अपराइजिङ, मधेसको आन्दोलन। र त्यसपछि तपाईँको 2064 सालमा 8 बुँदे सम्झौता भयो फागुन 16 गते, अनि मात्रै दोस्रो समयमा जुन तोकियो मिति, त्यसपछि मात्रै संविधान सभाको निर्वाचन भयो।
ओ हजुर।
त्यसैले हाम्रो चाहिँ एउटा अन्तरिम संविधानमा जुन अन्डरस्ट्यान्डिङ भएको थियो कि पहिचान र सामर्थ्यको आधारमा चाहिँ सङ्घीय संरचनाहरू निर्माण गरिन्छ, प्रदेशहरू निर्माण गरिन्छ भनेको थियो। त्यसमा चाहिँ हामी अलिकति पछाडि बाटो लियौँ, प्रतिगमनतिर गयौँ। पहिचान र सामर्थ्यको आधारमा चाहिँ राज्य पुनर्संरचना भएन। त्यसैले हाम्रो ड्यु रहेको एजेन्डा चाहिँ के हो भने कि यो पहिचान र सामर्थ्यको आधारमा चाहिँ नि राज्य पुनर्संरचना हुनुपर्थ्यो। त्यसको लागि चाहिँ नि राज्य पुनर्संरचना आयोगले 10+1 प्रदेशको खाका दिएको छ। त्यो खाका चाहिँ बढी वैज्ञानिक छ, त्यसलाई हामीले लागू गर्नुपर्छ भनेर भनेका छौँ। यो चाहिँ राजनीतिक कुराहरू भयो। सङ्घीयताको अभ्यास, शासन, शासकीय स्वरूप, प्रत्यक्ष निर्वाचित चाहिँ कार्यकारी प्रमुख शासन व्यवस्थामा हामी जानुपर्छ भनेर भन्दैछौँ। त्यसको लागि हामीले नागरिकसँग मत माग्दैछौँ, पूर्ण समानुपातिक समावेशिताको लागि मत माग्दैछौँ। र यो निर्वाचन प्रणाली चाहिँ धेरै खर्चिलो भयो, करोडौँ रुपियाँको लगानी हुँदो रहेछ तपाईँको चाहिँ नि।
ओ हो।
त्यस कारणले एउटा निर्वाचन क्षेत्रमा चुनाव लड्नलाई 5 करोड, 10 करोड, 20 करोड, 25 करोडसम्म खर्च गर्नुपर्ने देखाउँछ र हो पनि देखिराख्नु भएको छ।
त्यो तपाईँको अनुभवले देखाउँछ हो पनि है? ए
त्यस कारणले यो इलेक्टोरल सिस्टम रहन्जेलसम्म न त एउटा दलको बहुमत आउने भयो, न त तपाईँको चाहिँ निर्वाचन चाहिँ पारदर्शी र तपाईँको चाहिँ सही व्यक्तिहरू, निष्ठावान व्यक्तिहरू, इन्टिग्रिटी भएका व्यक्तिहरू, पूर्ण राजनीतिक चाहिँ मान्छेहरू निर्वाचनमा लडेर आउन सक्ने स्थिति रहेन।
पारदर्शी हुने भयो होइन?
त्यो चाहिँ घुमिफिरिकन चाहिँ तपाईँको पुँजीपतिहरूको हातमा चाहिँ शासन सत्ताको चाबी जाने भयो र त्यो पुँजीपतिहरूले जस्तो मान्छेलाई चाहिन्छ त्यो डमी मान्छेले लिएर आउने भयो, अथवा आफै चाहिँ गएर चाहिँ तपाईँको त्यहाँ आउने भयो र व्यापार पार्टीले पनि टिकट बेच्ने भयो, अवसरको रूपमा लियो फेरि।
निर्वाचन जाने भयो भन्नु न। ओहो ओ पार्टीले पनि टिकट बेच्ने भयो, त्यो अवसर रूपमा लियो फेरि।
अनि त्यो व्यापार गर्ने र पछि गएर मुलुकलाई नै तपाईँको चाहिँ नि व्यापारीहरू चाहिँ संसदमा आयो भने के हुन्छ, मुलुकलाई बेचेर खान्छ, किन उसलाई त अत्यधिक प्रफिट चाहिएको हो।
ओ ओ ओ
र जुन देशमा उसको आर्थिक सेक्युरिटी हुन्छ, त्यो देशको नागरिक बनिदिन्छ त्यो। त्यस कारणले जनता समाजवादी पार्टी नेपालले चाहिँ के भन्दैछ भने पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्छ। र यसले चाहिँ के हुन्छ भने यसमा धेरै काम हामी गर्छौँ। विश्वको 46-47वटा देशमा यो अभ्यासमा छ र यो विषयलाई हामीले लिएर गइराखेको छ। र अर्को महत्त्वपूर्ण विषय चाहिँ हामीले उठान गरेको के हो भने महिलाहरूको लागि प्रत्यक्ष निर्वाचन प्रणालीमै आरक्षित सिटको व्यवस्था हुनुपर्छ। यस्तो होइन कि खालि महिला भनेको चाहिँ नि त्यो गर्लफ्रेन्ड बनेर अथवा चाहिँ नि कसैको फेभरमा आएर श्रीमती बनेर क्षमताको भन्दा पनि सामाजिक सम्बन्धको आधारमा मात्रै समानुपातिकबाट ब्याकडोरबाट छिर्ने दक्ष सशक्त क्षमतावान महिलाहरूको चाहिँ नि मूल्याङ्कन नहुने र सबैलाई एउटै डालोमा राखेर जुन हेरिने चलन छ त्यसलाई चाहिँ निस्तेज पार्न खोज्छ जनता समाजवादी पार्टी नेपालले।
ओ ओ ओ ओ ए
हामीले के गर्न खोजेको छौँ भने हामीले लेखेको छौँ प्रतिबद्धता पत्रमा कि प्रत्यक्ष निर्वाचित हुने सिट जुन छ त्यसलाई हामीले सिटमै चाहिँ रोलिङमा हामीले के गरिदिन्छौँ भने यो महिलाको आरक्षित सिट हो, यो दलितको लागि आरक्षित सिट हो भनेर चाहिँ त्यो विषय हामीले लिएर जान खोजेको छौँ। सो यो हाम्रो राजनीतिक रोडम्यापहरू हो।
ए
आर्थिक क्षेत्र चाहिँ तिर चाहिँ हामीले के भन्दैछौँ भने औद्योगिक कल कारखानाहरूको चाहिँ औद्योगिकरण हुनु पर्यो, रुग्ण रहेको चाहिँ उद्योगहरू खोल्नुपर्छ, त्यसलाई सञ्चालनमा ल्याउनुपर्छ, कृषि बेस्ड उद्योगहरू चाहिँ हामीले सञ्चालनमा ल्याउनुपर्छ, विद्युतीकरण हुनुपर्छ, किसानहरूलाई खाद्य मल यो सबै चिजहरू हामीले समयमा उपलब्ध गराउन सक्नु पर्यो। किसानलाई सशक्तिकरण गर्नको लागि चाहिँ नि तपाईँको बिना तपाईँको चाहिँ त्यो ब्याजदरको ऋण उपलब्ध गराउन सक्नु पर्यो र किसानले उत्पादन गरेको जुन वस्तु छ, उपभोग्य सामग्री छ, त्यो सामग्रीको चाहिँ न्यूनतम मूल्य सरकारले तय गरिदिनु पर्यो र किसानको उत्पादनलाई बजारसम्म पुर्याउने जिम्मेवारी सरकारले लिनु पर्यो।
हजुर
स्वास्थ्य शिक्षा चाहिँ मौलिक अधिकारभित्र परेको छ हाम्रो संविधानमा, तर मान्छेको स्थिति यति खराब छ कि बिरामी हुँदाखेरि मान्छे अस्पताल जान डराउँछ।
ओ
सरकारी अस्पतालमा ठाउँ छैन, प्राइभेटमा गयो भने जाने बित्तिकै तपाईँले 5000 रुपियाँ मिनिमम लिएर जानुपर्छ गोजीमा, रुगाखोकी मात्रै किन नलागोस्, र मान्छेले चाहिँ त्यो तिर्न सकिराखेको अवस्था छैन।
अँ ओ ओ
एकातिर राज्यले चाहिँ विश्वमा सबैभन्दा बढी राजस्व कर तिर्ने नागरिकहरूमध्ये हाम्रो देश चाहिँ तपाईँको विश्वको सबैभन्दा बढी कर तिर्ने देशहरूमध्ये चाहिँ टप 10वटा देशभित्र पर्छ।
हजुर
एकातिर राजस्व हामीले धेरै तिर्ने, अर्कोतिर चाहिँ पढ्नु पऱ्यो भने छोराछोरीलाई चाहिँ प्राइभेट स्कुलमा पढाउनु पऱ्यो, बोर्डिङ स्कुलमा पढाउनु पऱ्यो, प्राइभेट कलेजमा पढाउनु पऱ्यो। अर्कोतिर बिरामी हुँदाखेरि चाहिँ तपाईँको प्राइभेट अस्पतालमा जानु पऱ्यो, निजी अस्पतालमा जानु पऱ्यो। हामी बाटोमा हिँड्दाखेरि चाहिँ खाल्टो खुल्टी छ, मान्छे स्कुटर चलाउँदाखेरि गाडी किन्दाखेरि त्यसको लाइफ छैन, किन बाटोघाटो राम्रो छैन, बिजुली चाहिँ पुगेको छैन भन्दाखेरि हामी राजस्व किन तिर्ने?
हजुर
एकातिर राजस्व तिर्ने, पाउने सुविधाहरू नपाउने, अर्कोतिर फेरि राज्यले दिनुपर्ने सुविधाहरूमा पनि खानेपानी त सरकारले दिन सकिरहेको छैन। त्यसैले उपभोग्य सामग्रीमा खाद्य चाहिँ फुड सेक्युरिटीमा चाहिँ नागरिकको चाहिँ त्यो पहुँच हुनु पर्यो, त्यो राज्यले गर्नु पर्यो। शिक्षा स्वास्थ्य उच्च स्तरको शिक्षा पनि, सिपमूलक शिक्षा पनि राज्यले फ्रीमा दिनु पर्यो र स्वास्थ्यको कुरा गर्दाखेरि 100% 100% ग्यारेन्टी सरकारले लिनु पर्यो र निजी क्षेत्रको अस्पताल र सरकारी अस्पतालको एउटै मापदण्ड हुनु पर्यो, एउटै स्तरको हुनु पर्यो।
तपाईँहरूको बटम लाइन एजेन्डा यो छ हैन, यो समावेश गर्नु भएको छ।
हाम्रो यो छ, यो मौलिक अधिकारको हिसाबमा। अब सामाजिक न्यायको सवालमा चाहिँ धेरै कामहरू गर्नुपर्ने छ, कानुनहरू छ तर त्यो लागू भइराखेको छैन।
आहा आहा हजुर
जस्तै महिला हिंसाको कुरा, छुवाछुतको कुरा, समाजमा चाहिँ तपाईँको चाहिँ विकृतिहरू अत्यन्तै धेरै छ।
ओहो
अझै पनि हामी चाहिँ
त्यसमा अनि मधेसमा अझ बढी होइन, तपाईँ त मधेसको मुद्दा बोकेको, मधेसमा के छ तपाईँहरूको अवस्था चाहिँ, चुनाव जित्ने अवस्था?
मधेसमा होइन यस्तो छ, तपाईँले जस्तै मधेसमा किन बढी छ भन्दाखेरि तपाईँलाई थाहा होला, मधेस प्रदेश भनेको चाहिँ 8वटा जिल्लाले भनिएको छ।
अँ
यद्यपि मधेस मेचीदेखि महाकालीले हामीले मधेस मानेका छौँ। अब राज्य पुनर्संरचना हुँदाखेरि त्यसलाई 5 टुक्रामा गरिदियो। अहिलेको मधेस प्रदेशमा चाहिँ के छ भने सबैभन्दा बढी दलितको जनसङ्ख्या, सबैभन्दा बढी चाहिँ मुस्लिमको जनसङ्ख्या र दुर्भाग्यवश ती समुदायहरू चाहिँ राज्य संयन्त्रमा कहिले पनि नजोडिएको, राज्यको प्राथमिकतामा नपरेको, समग्र मधेसै परेन। 250 वर्षदेखि हामीले खालि राजस्व तिर्यौँ, मतदान गर्ने काम गऱ्यौँ, प्रधानमन्त्री मात्रै नियुक्ति गर्ने काम गऱ्यौँ अथवा चाहिँ जिताउने काम गऱ्यौँ।
हजुर
प्रधानमन्त्री भएकाहरूको त जीवनशैलीमा तात्विक रूपान्तरण आयो, तर समाज चाहिँ जहाँको त्यहीँ रह्यो। त्यस कारणले यो पछिल्लो समयमा हामीले के भन्दैछौँ भने कि त्यो विषयहरूमा न्याय हुनु पर्यो।
हजुर
आज चाहिँ नि तपाईँको त्यस्तो सहज जिल्लाहरू छ, त्यहाँ तपाईँको चाहिँ नि सबै किसिमको सहजता छ तराई मधेसमा, तर त्यहाँ मधेसको
तपाईँहरूको पोजिसन चाहिँ के हो भन्न खोजेको त्यहाँनिर?
होइन निर्वाचनमा त यस्तो छ, तराई मधेसको जिल्लाहरूमा चाहिँ हामी राम्रो गर्छौँ, मधेस प्रदेशको सबैभन्दा लार्जेस्ट पार्टी बन्छ हाम्रो जनता समाज बनिहाल्छ नि, त्यसमा कुनै शङ्कै भएन।
ए ए ठुलो पार्टी बन्न सक्छ मधेसमा तपाईँ?
जनता समाजवादी पार्टी नेपाल चाहिँ सबैभन्दा लार्जेस्ट पार्टी बन्छ मधेस प्रदेशमा र तराई मधेसमा हामीले राम्रो गर्छौँ, किन हाम्रो आधार क्षेत्र त्यहाँ छ।
हजुर।
अन्यतिर पहाडको चाहिँ जिल्लाहरूमा, अन्य बागमती प्रदेश लगायत अन्य प्रदेशहरूमा पनि हामीले चाहिँ टिकट वितरण गरेका छौँ।
देशैभरि उठाउनु भएको छ उम्मेदवार?
देशैभरि भन्नाले चाहिँ अब उपल्लो चाहिँ पहाडी जिल्लाहरूमा चाहिँ छैन, समानुपातिकमा चाहिँ छ, प्रत्यक्षमा चाहिँ छैन।
ए।
तर चाहिँ हामीले उम्मेदवार चाहिँ we are moving towards north र हामीले के लाग्छ भने जनता समाजवादी पार्टी नेपालले उठाएको एजेन्डाहरू चाहिँ राष्ट्रिय एजेन्डा हो र हामीले त्यति बेलाको परम्परागत राजनीतिलाई हस्तक्षेप गरेर हामी स्थापित भएका छौँ। त्यस कारणले बिस्तारै हामी चाहिँ देशको एउटा वैकल्पिक लोकतान्त्रिक शक्ति बन्छौँ र यो चाहिँ एउटा आधार हुनसक्छ, एउटा प्लेटफर्म हुनसक्छ राज्य रूपान्तरणको लागि।
हजुर।
त्यसैले यी विषयहरूमा हामीले काम गरेका छौँ। मधेस प्रदेशमा हामी सबभन्दा ठुलो पार्टी बन्छौँ
पहिलो पार्टी तपाईँहरू बन्नुहुन्छ, तपाईँहरूलाई टक्कर दिने प्रतिस्पर्धी गर्ने कुनै छैनन्।
हामी। होइन, प्रतिस्पर्धा त भइहाल्छ नि, मल्टी पार्टी सिस्टमको लागि हामी लडेको हो नि त। हामीले चाहिँ नि यो बहुदलीय प्रतिस्पर्धा र बहुलवाद, प्लुरलिजम, यसको लागि त म एकदमै सानो उमेरदेखि चाहिँ राजनीति गरेँ। मेरो पार्टीको अध्यक्ष संरक्षकहरू त झन् तपाईँको चाहिँ नि 17 सालदेखि नै क्रान्तिमा लाग्नुभयो होइन।
हजुर।
सो त्यो त हामीले लडेर ल्याएका छौँ। प्रतिस्पर्धै नहुने भयो त निर्वाचन किन गर्नु पर्यो? प्रतिस्पर्धा त हुन्छ, स्वाभाविक हुन्छ, किन यो बहुदलीय प्रणाली हो।
हजुर।
त्यसैले धेरै पार्टीहरूसँग हाम्रो प्रतिस्पर्धा छ।
तर मुख्य प्रतिस्पर्धी को हो?
तर होइन, एकदम त्यसैले होइन, निर्वाचन क्षेत्रवाइज फरक पर्छ।
ए
तर तराई मधेसमा अझै पनि तपाईँको चाहिँ नेपाली काङ्ग्रेस, नेकपा एमाले र जनता समाजवादी पार्टी नेपाल नै निर्णायक छ र हरेक ठाउँमा हाम्रो प्रतिस्पर्धा यही तिनै पार्टीहरूको बिचमा भइराख्ने हो।
ए अरूसँग छैन। मधेसमा त धेरै पार्टीहरू जन्मिया छ नि त, सीके राउतको पार्टी छ।
छैन मधेसमा, होइन, मधेसमा धेरै पार्टी जन्मेको छैन। सीके राउतजीसँग हाम्रो फ्रेन्डली प्रतिस्पर्धा छ।
ए
त्यो हामी चाहिँ एकै ठाउँमा छौँ, लोकतान्त्रिक मोर्चामा छौँ र हामीले हरेक ठाउँमा चाह्यौँ एउटा अन्डरस्ट्यान्डिङ बनाउनको लागि।
हजुर। हजुर।
त्यसैले त्यस्तो प्रतिस्पर्धा छैन हाम्रो, मित्रवत प्रतिस्पर्धा हुन्छ।
जस जसपालाई जनताले रुचाएका छन् यो पटक पनि होइन, यो निर्वाचनमा पनि।
नरुचाउने काम जनता समाजवादी पार्टीले के गरेको छ? जनता समाजवादी पार्टीले भ्रष्टाचारको विरुद्धमा आन्दोलन गरेको छ। जनता समाजवादी पार्टी नेपालले भूमि विधेयकलाई रोक्ने काम गरेको छ। यो सबै दलाल पुँजी वर्गलाई चाहिँ नै बेच्दै थियो, त्यो नेपालको वन जङ्गल भूमि बेच्दै थियो भूमि माफियालाई, त्यसलाई हामीले सरकारलाई घुँडा टेकाएर त्यसलाई रोक्ने काम गरेको छ हामीले।
हजुर।
मधेसमा चाहिँ दलित उत्थानमा काम गरेको छ जनता समाजवादी पार्टी नेपालले। मुस्लिम समुदायको उत्थानमा काम गरेको छ र त्यो समुदायबाट 5 वर्षसम्म मुख्यमन्त्री बनाएको छ जनता समाजवादी पार्टी नेपालले। हामी शिक्षामा, स्वास्थ्यमा, हाइजिनमा तपाईँको चाहिँ नि सबैतिर चाहिँ नि हामीले काम गरेका छौँ। जुन अवसर हामीले पायौँ त्यसमा हामीले काम गरेका छौँ।
हजुर।
जनता समाजवादी पार्टी नेपालले तराई मधेसमा मधेस प्रदेशकै मात्रै कुरा गर्दाखेरि तपाईँको कृषि विश्वविद्यालयको स्थापना गरेको छौँ, स्वास्थ्य विज्ञान विश्वविद्यालयको स्थापना गरेको छौँ, पोलिटेक्निक विश्वविद्यालयको स्थापना गरेको छौँ र त्यहाँ सबै पढाइ भइरहेको छ, त्यहाँ काम भइरहेको छ, त्यहाँ मान्छेहरू त्यो रोजगारी पाइरहेको छ, सडक निर्माण गरेका छौँ। किसानहरूको लागि चाहिँ नि हामीले कृषि सडकहरू बनायौँ, किसानहरूलाई चाहिँ नि सशक्तिकरणमा ल्याउनुपर्छ भनेर चाहिँ ऋणहरूको चाहिँ उपलब्धताहरू गरायौँ। हामीले जितेको स्थानीय तहहरूमा चाहिँ मातृभाषाहरूमा चाहिँ प्राइमेरी लेभलमा शिक्षा दिनुपर्छ भने त्यो अभ्यासहरू हामीले गऱ्यौँ। त्यस कारणले मेरो भनाइ चाहिँ के हो भने हामीले शासन सत्तामा चाहिँ नि त्यो हस्तक्षेप गरेको अथवा त्यो भूमिकामा आएको त धेरै लामो समय भएको छैन नि, मुस्किलले 6-7 वर्ष न हो र त्यसमा पनि हामीले सधैँ हाम्रै नेतृत्वमा रहेन। त्यसैले प्रादेशिक सरकारमा हुँदाखेरि हामीले
विकल्पमा आउन सक्छ तपाईँको पार्टी? विकल्प बन्न सक्छ?
विकल्प त बने, देख्नुभयो त तपाईँले सबै 6वटै प्रदेशमा यो सबै राष्ट्रिय पार्टीहरूको सिन्डिकेट थियो काङ्ग्रेस एमालेको र मधेस प्रदेशमा त हाम्रै सरकार थियो। त्यति बेला पनि त हामी विकल्पै थियौँ, तपाईँलाई याद होला हामी विकल्पै थियौँ। अहिले पनि मैले भने नि भूमि विधेयक रोक्न सक्यौँ हामी, त्यो वैकल्पिक शक्ति नभएको त कहाँ रोक्न सक्थ्यौँ त? यिनीहरूले त माफियाले बेचिसकेका थिए त। आज देशमा जुन व्यथिति भएको छ यो व्यथितिको जिम्मेवारी त लिनु पर्यो नि। प्रधान तपाईँको चाहिँ नि त्यो यो व्यथितिको चाहिँ नाइके यो सबै सिर्जना गर्ने असफलताको चाहिँ जिम्मेवारी लिनुपर्ने पार्टी भनेको नेकपा एमाले हो, किन उहाँहरू प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यसको चाहिँ सहायक चाहिँ नेपाली काङ्ग्रेस थियो।
हजुर।
यो दुईटा दलले गर्दाखेरि आज यो दुरावस्था आएको हो नि त। 84को चुनाव चाहिँ 82मा गर्नु परेको हो नि त। यो जिम्मेवारी त उहाँहरूले लिनु पर्यो नि। आज मुलुक खरानी बन्यो, आज 3 खरबभन्दा बढीको लस भयो, आज संसद भवन जले, न्यायालय जले, विद्यालय जले, विश्वविद्यालयमा आक्रमण भयो, मान्छेको व्यक्तिगत सम्पत्ति हिनामिना भयो, जुधै मान्छेलाई आगो लगाइयो, त्यसको जिम्मेवारी कसले लिने? यो के कारणले यस्तो भयो भन्दाखेरि त उहाँहरूको असफलता, उहाँहरूको सिन्डिकेट प्रणाली, उहाँहरू जसरी पनि सत्तामै बस्ने, वर्षौँदेखि पटक पटक त्यही अनुहारलाई चाहिँ उहाँहरूले जुन कुर्सीमा बसाउनु भयो म्याजिकल चेयरमा, यो प्रचण्डजी, केपी ओलीजी र शेरबहादुरजीको अनुहार मन नपराएर यो अवस्था आएको हो नि त।
हामी जन्म्यादेखि आजसम्म त्यही अनुहार देखेर बस्यौँ नि, बाँच्यौँ नि हामी।
यो दुर्भाग्य भयो त्यसो भए।
तपाईँ होइन होइन होइन, दुर्भाग्य होइन, दुर्भाग्य अनि सौभाग्य भन्नेलाई यो जल्यो सबै विध्वंस भयो त्यसलाई सौभाग्य भन्न मिल्छ। सो यो सबै त्रुटिको आज जुन संविधान अहिले गलपासो भएको छ दलहरूलाई, यो संविधान निर्माण गर्दाखेरि त यिनै तीनजना थिए नि, केपी ओली, शेरबहादुर र प्रचण्ड, जसले जबरजस्ती उहाँहरूले त्यो संविधान बनाउनु भयो। हामीले समय अनुनय विनय गऱ्यौँ, बिन्ती गऱ्यौँ, धम्कायौँ, हामीले एक हप्ता समय दिनुहोस्, यो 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 कामहरू चाहिँ हामीले यो धेरै राम्रो संविधान बनाएका छौँ, केही नमिलेको कुराहरू मिलाउनुहोस् भनेर भन्दै गर्दाखेरि उहाँहरूले दिनु भएन। विश्वको उत्कृष्ट संविधान हो भनेर घोषणा गर्दै डम्फू पिट्दै हिँडेको यही केपी ओलीजी होइन। प्रधानमन्त्री बन्न उहाँलाई हतारो थियो, तर बन्नुभयो त प्रधानमन्त्री। आज कुन तिरस्कृत ढङ्गले चाहिँ उहाँ भागेर हिँड्नुपर्ने स्थिति आयो। आज त्यो संविधानले त उहाँले जोगाएन। आज कुन संविधान अन्तर्गत चाहिँ सुशीलाजी चाहिँ प्रधानमन्त्री बन्नुभएको छ? त्यो संविधानको धारा पढ्नु भने त भनेको छ त यो पूर्व प्रधान न्यायाधीशहरू त्यो राष्ट्रिय मानव अधिकार बाहेक कुनै ठाउँमा उहाँकै फैसला छ नि, उहाँ जज भएर फैसला गर्नुभएको छ नि, होइन?
प्रधान न्यायाधीश हो उहाँ पनि होइन?
उहाँ पनि त प्रधान न्यायाधीशै हो।
हजुर हजुर।
सो मेरो भनाइ चाहिँ के हो भने तपाईँले सहजताले कुनै कुरो गर्नुपर्ने काम दायित्व बोध नगर्दाखेरि चाहिँ भविष्यमा त्यो बल्झेर फेरि आफैलाई भर्खाल्डोमा खाल पुर्न सकिन्छ।
ओ खाल्टोमा पुर्न सकिन्छ।
त्यसैले यो देशको व्यथितिको संवाहक चाहिँ नि यो नेकपा एमाले र नेपाली काङ्ग्रेस हो।
ए
र प्रचण्डजी त तपाईँको झन् त्यो सबैभन्दा त्यो लोभी स्यालको रूपमा चाहिँ नि जहिले पनि सत्ताको स्वाद चाखेर बस्नुभएको चाहिँ प्रचण्डजी हो। त्यसैले अहिले उहाँहरूले जुन यो कामहरू गर्नुभएको छ, व्यवस्थित ढङ्गले मुलुक सञ्चालन गर्न सक्नु भएन, पटक पटक प्रधानमन्त्री बन्नुभयो, जनताको विश्वास जित्न सक्नु भएन, भ्रष्टाचारलाई संस्थागत गर्नुभयो, परिवारवादलाई संस्थागत गर्नुभयो, दलतन्त्र चाहिँ खडा गर्नुभयो, लोकतन्त्र कहाँ गयो गयो। सबै राज्यको चाहिँ नि शक्ति पृथकीकरणको सिद्धान्तमा चाहिँ लोकतन्त्र अगाडि बढ्छ, राम्रो हुन्छ, त्यसलाई चाहिँ नि उहाँहरूले चुनौती दिँदै हरेक ठाउँमा चाहिँ आफ्नो घरको चाहिँ घरधुरीमा बस्ने चाहिँ बारदलीमा नमस्ते गर्ने असक्षम मान्छेहरूलाई गएर त्यहाँ नियुक्ति दिनुभयो। त्यस कारणले नै यो विद्रोह भएको हो। यो कुनै तपाईँको चाहिँ कुनै कुनै व्यवस्था प्रणाली उल्टाउनले थोरै विद्रोह भएको छ र।
अब जाँदा जाँदा निष्कर्षमा पुग्यो, अबको बाटो के हो?
त्यस कारणले मैले तपाईँलाई भन्दैछु कि जनता समाजवादी पार्टी नेपाल, हाम्रो नेताहरू हामी तत्त पार्टीमा काम गरेका थियौँ र त्यहाँ हामीले हस्तक्षेप गर्ने कोसिस गऱ्यौँ, नसक्दाखेरि हामीले नयाँ एजेन्डा लिएर नयाँ पार्टी खडा गऱ्यौँ र नागरिकसँग हामी चाहिँ नै बस्यौँ र हामीले अगुवाई गरेको तीनवटा चारवटा स्थापित मुद्दालाई हामीले संविधानमा पनि सूचीकृत गर्न रेडी भयौँ र अझै पनि मुलुक जोगाउनुपर्छ भनेर चाहिँ नि एउटा ठेचो दिने काम चाहिँ जनता समाजवादी पार्टी नेपालले गर्न खोजिराखेको छ।
हजुर।
त्यसैले हामीलाई मन नपराउने अथवा हामीले गर्न नहुने काम हामीले के गरेको छ र? बालवाटार बेचेको छ र, ललिता निवास बेचेको छ र, एयरपोर्टबाट चाहिँ क्विन्टल क्विन्टल सुन ल्याएर हामीले बेचेको छ र, हामी सुकुम्बासी भएर चाहिँ तपाईँको चाहिँ नि त्यो राजा महाराज जस्तो महल बनाएको छ र? छैन नि। कुनै मधेसी नेताको त्यहाँ नाम देख्नु भएको छ यसमा? छैन नि। हामी त यो कामहरू गरेको छैन नि।
हजुर।
मेरो पार्टीको कोही छ भन्नुहोस् न, छैन नि। मिटर ब्याजी भएर हाम्रो पार्टीको कोही नेताले कसैलाई आत्महत्या गर्न चाहिँ नि दुरुत्साहन गरेको छ र? छैन नि। त्यस कारणले मेरो भनाइ चाहिँ के हो भने हामीले पारदर्शी ढङ्गले लोकतान्त्रिक प्रक्रिया अनुसार जनताको बिचमा रहेर जनताको समस्याहरूलाई सम्बोधन गर्नलाई त्यत्रो 6-6 महिना चाहिँ ऐतिहासिक चाहिँ तपाईँको तेस्रो मधेस जनआन्दोलन हामीले गऱ्यौँ। मेचीदेखि महाकाली 25 लाख नागरिक चाहिँ सडकमा बसे, 138 जनाभन्दा बढी मान्छेलाई टाउको र छातीमा गोली ठोक्ने बेलामा यही विमलेन्द्र गृहमन्त्री होइन, यही केपी ओली प्रधानमन्त्री होइन, यिनै मान्छेहरूको सरकार होइन।
हो
त्यति बेला त हाम्रो घाउमा मलम लगाउने कोही पनि आएन। आज मधेस झर्दै के भन्दै हिँडेको छ भने म प्रधानमन्त्रीको उम्मेदवार हुँ, म मधेसको बेटा बन्न आएको छु, मलाई भोट दिनुहोस्, मलाई जिताउनुहोस् भने।
हो।
अनि त्यति बेला तपाईँ कहाँ हुनुहुन्थ्यो? संसदमा मधेसमा आन्दोलन किन हुँदैछ, यसको सम्बोधन हुनु पर्यो।
अब कि बार गगन सरकार होइन तराईमा झरेका छन्।
होइन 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 होइन, मैले भने नि त्यो त्यत्रो ठुलो चाहिँ मुभमेन्ट हुँदाखेरि हरेक विषयमा पक्क पक्क बोल्ने नेताहरू, लाटो बुङ्गो नेता होइन नि, हरेक विषयमा बोल्ने, तपाईँको एउटा चाहिँ नि तपाईँको गुन्डा मर्दाखेरि चाहिँ संसदमा बोल्न सक्ने मान्छेले मधेस आन्दोलन हुँदाखेरि किन संसदमा एक दिन एक शब्द बोल्नु भएन उहाँहरूले?
हजुर।
किन चाहिँ त्यसको सम्बोधन गर्न तयार हुनु भएन उहाँहरू? किन संविधान निर्माण गर्दाखेरि प्रदीप गिरी जस्तो मान्छेले त्यहाँ हस्ताक्षर गर्नु भएन? उहाँलाई थ्रेट दियो, पार्टीले तपाईँलाई कारवाही गर्छ, तर उहाँले मान्नु भएन। प्रदीप गिरीको फुट स्टेपमा किन हिँड्न सक्नु भएन उहाँहरू? प्रदीप गिरी त असली सन्तान थियो त मधेसको, जसले चाहिँ मधेसीमाथि गरेको विभेदको चाहिँ उहाँले खुलमखुला चुनौती दिनुभयो। पार्टीले मलाई निकाले निकालोस्, तर यो सत्य हो, म जायज कुरो बोल्छु, र उहाँले चाहिँ त्यहाँ हस्ताक्षर समेत गर्नु भएन। हामीले पनि त्यो संविधानमा हस्ताक्षर गर्न सकेनौँ। सो आज जुन मधेसको यो दुरावस्था छ, त्यो दुरावस्थामा पुर्याउने पार्टीहरू आज तराई मधेसमा झर्दै मलाई भोट दिनुहोस्, मलाई होइन, मलाई भोट दिनुहोस्, मलाई भोट दिनुहोस् भनेर भन्दै हिँड्नुभएको छ।
ओ झरिरहेछन् हेर्नुहोस् त, बालेनदेखि लिएर गगन थापा।
त त्यो मधेसका नागरिक चाहिँ तपाईँको चाहिँ के, तपाईँलाई के लाग्छ 21औँ शताब्दीको नागरिक शिक्षित छ, दीक्षित छ, टेलिभिजन हेर्छ, न्युज पढ्छ, दुनियाँमा नेतृत्व गर्छ, उसले बुझेको छ मधेसको नेतृत्व मधेसीले मात्रै गर्छ। अब हरुवा चरुवाको काम छैन, हरुवा हामीले चाहिँदैन, हली हामीले राख्नुपर्ने स्थिति छैन। त्यस कारणले उनले त्यो प्रश्न चाहिँ गर्छ उहाँहरूसँग, त्यहाँको नागरिकले यो प्रश्न जरुर गर्छ कि तपाईँहरूले चाहिँ हामीलाई विभेद किन गर्नुभयो, संविधानमा उल्लेख गरेर विभेद किन गर्नुभयो, राज्य पुनर्संरचनामा विभेद किन गर्नुभयो, बहुभाषिक नीति तपाईँले किन लागू गर्नु भएन, 138 जना मधेसी आमाको छोरालाई छोरीलाई टाउको छातीमा गोली किन ठोक्नुभयो, मलेच घटना किन भयो भन्ने प्रश्न गर्छ।
हजुर।
त्यस कारणले उहाँहरू तराई मधेसमा चाहिँ पहिलो पार्टी हुने, दोस्रो पार्टी हुने अधिकार छैन।
प्रधानमन्त्री हुनेसम्म सपना बोकेर जानुभएको छ।
होइन, यस्तो छ नि, तपाईँ नेपालमा पहिलो प्रधानमन्त्री हो र प्रत्येक वर्ष एउटा एउटा व्यक्ति एक एक पटक प्रधानमन्त्रीको शपथ ग्रहण हुने देश होइन र यो। प्रधानमन्त्री हुन्छु भनेर भयो, प्रधानमन्त्री हुन्छु भन्दै गर्दाखेरि तपाईँसँग रोड म्याप के छ, तपाईँले के एजेन्डा लिएर आउनुभएको छ प्रधानमन्त्री बन्नलाई?
हजुर।
विगतका प्रधानमन्त्रीले के गरेन र तपाईँ के गर्न खोज्दै हुनुहुन्छ? तपाईँले किन विश्वास गर्ने? तपाईँको पार्टीभित्रै अविश्वास छ। बालेनजी एउटा घोषणा गर्नुभएको छ, उहाँ आफ्नो पार्टीको वरिष्ठ नेता हो, अध्यक्ष होइन। मलाई त लाग्छ उहाँलाई हत्या गराउनलाई, यो राजनीतिबाट चाहिँ सखापै पार्नलाई उहाँले झापा पठाइदिएको छ।
हजुर।
किन उहाँ जन्मेको, हुर्केको, बढेको, पढेको, लेखेको यहाँ काठमाडौँमा, काम गरेको काठमाडौँमा मेयर भएर यहाँ त्यत्रो निर्वाचन क्षेत्रमा चाहिँ उहाँ जित्न सक्ने ठाउँमा छोडेर उहाँलाई कहाँ पठाइदिएको छ, ल जाऊ तिमी चाहिँ जोडी खेल्न जाऊ भनेर चाहिँ एउटा ठुलो देशको चाहिँ शीर्षस्थ नेतृत्व चाहिँ पार्टीको अध्यक्षसँग चाहिँ उहाँलाई पहलमानी लडाउनलाई त्यहाँ पठाइदिएको छ।
झापा।
उहीँ सिधियोस् भन्ने चाहिँ उहाँकै पार्टीभित्र कतै षड्यन्त्र भइराखेको छ कि भन्ने पनि देखिन्छ यहाँनिर, होइन?
हो। हजुर।
उहाँको विषय चाहिँ त्यहीँनिर टुङ्गिहाल्यो। अर्को हाम्रो गगनजीले भन्नुभएको छ कि म प्रधानमन्त्री बन्छु, होइन, मैले भने नि उहाँले भन्नुभएको छ।
अब की बार गगन सरकार।
त गगनजीलाई मेरो के अनुरोध छ भने तपाईँ विगतको पाठ पढ्नुहोस्। तपाईँकै पार्टीको नेता कृष्णप्रसाद भट्टराईले काठमाडौँले हराइदियो, पराजित गरिदियो, हामीले गरेर उहाँलाई पर्साबाट जिताएर लिएर आयौँ, प्रधानमन्त्री बन्नुभयो। तपाईँकै पार्टीको सभापतिले दुरु दुरु डुबाएर उहाँले राजीनामा लियो। गगनजीलाई भोलि त्यो अवस्था नआउला भन्ने के ग्यारेन्टी छ? त्यो पार्टीभित्रको के अविश्वास र त्यो असन्तोष र त्यो चाहिँ कस्तो कतिसम्म गएको छ भने त हामीलाई थाहा छ त।
हजुर।
त्यस कारणले मेरो भनाइ के छ भने गगनजी प्रधानमन्त्री बन्नुहोस्, बालनजी प्रधानमन्त्री बन्नुहोस्, शुभकामना छ, तर विगतकै जस्तै प्रधानमन्त्री बन्नु भएन।
हजुर। हस्।
मधेसलाई धोका दिएर, धोखाधडी गरेर, ठगेर चाहिँ प्रधानमन्त्री बन्नु भएन। त्यहाँ पहिले काम गर्नुहोस् न तपाईँ, अनि पो तपाईँ त्यो समुदायको नेतृत्व लिन आउनुहुन्छ भन्ने मात्रै भनाइ हो।
हस्। हस्। यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
विचार राख्ने अवसर दिनुभयो, धन्यवाद।
हजुर, जनता समाजवादी पार्टी जसपा नेपालका प्रभावशाली नेता हुनुहुन्थ्यो डाक्टर सुरेन्द्र कुमार झाजी। उहाँसँग पनि निर्वाचन विशेषमा हामी उहाँहरू पनि निर्वाचनमा गइरहनु भएको छ। निर्वाचनमा जनतामा जाँदाखेरि के कस्ता एजेन्डाहरू, प्रतिबद्धताहरू लिएर जाँदै हुनुहुन्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रम निर्वाचन विशेषबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।